DHARAN Dharan, Dharan.
लु सानो के हुन्छ लु, धन्यवाद धेरै धेरै दुःख
ल सहदेव दाई, कुमार दाई,
सहदेव दाई,
गर्नुभएकोमा।
कुमार लिम्बू दाई, ज्ञानु पनि छैन है।
सहदेव दाई, ज्ञानु पनि छ, ज्ञानु आएको छ होइन?
ज्ञानुको पनि तपाईँले थपिदिनु नि, ज्ञानु आएको छैन नि है? आएको छ ज्ञानु राई नै होइन?
एकजना थाप्दिन्छु भन्नु ज्ञानु राईले।
ज्ञानु राईको पनि थपिदिनु नि दाई। जयकी दाईको पनि थपिदिनु दाई।
जेके दाई पनि आउनुभएको छैन।
नरेन श्रेष्ठको तिमीले थप्दै त।
ए ल म थापिदिन्छु ल नरेन दाईको,
अर्जुन राई, अर्जुन राई
नरेन दाईकै मेरो होइन है। को अरे?
अर्जुन को हो?
पनि रहेछ त।
एकजना को आयो? को रह्यो एकजना?
यो भेष आशीर्वाद दिने त्यही भन्ने, अब के भन्नु र होइन। हाम्रो पुर्खाहरू धेरै अगाडि नै हामीबाट टाढा हुनुभएको, त्यही पनि अब हामी यसो घुम्दै फिर्दै हिँड्दा हामीलाई रमाइलो लागेछ।
हजुर हजुर। दर्शक महानुभाव, यतिखेर यस्तो रमाइलो झरना रहेको छ यहाँ। धरानमा पानी बढेको छ, खोला खोल्सीहरू धेरै बढेर आएको छ, मूल फुटेर आएको छ। दर्शक महानुभावहरू, यो खोलामा बगेर गइरहेको छ। ओहो ल, अजिङ्गर यहाँ भेटियो। यो खोलाको घरतिरमा अजिङ्गर सर्प भेटिएको छ यसरी। ओहो दर्शक महानुभाव, म यतिखेर सचेत धरानीले बनाउँदै गरेको यो रक गार्डनमा आएको छु र यो रक गार्डनमा यति राम्रो बनाएको छ र धेरैभन्दा धेरै राम्रो बनाएको छ सचेत धरानीको ग्रुपले, सचेत धरानीको टिमले। र आज यहाँ केही संरचनाहरू बनिरहेको छ, नयाँ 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 संरचनाहरू बनिरहेको छ र
धरान उपमहानगरपालिकाले हस्तान्तरण गर्दै हुनुहुन्छ उहाँहरूले। अहिले चाहिँ यो फलाइकाहरूलाई चाहिँ पेन्टिङ गर्ने काम धमाधम भइरहेको छ। भन्ने कुरा चाहिँ यति बेला मैले जानकारी पाएको छु। साह्रै सुन्दर बनाउनु भएको रहेछ यो
ल झिलिमिली बनिरहेको छ यहाँ।
पेन्टिङ गरेर मलाई लाग्छ यो भित्तीहरू निकै ठुल्ठुला भइसकेपछि चाहिँ यो ठाउँ बस्न
चिल्ड्रेन पार्क पनि रहेको छ यहाँ है त,
मजा आउनेछ।
कुम्भकर्ण क्षेत्र। रक गार्डनमा भेटिएका यस्ता अनौठा काम कुराहरू बनाइएको छ यहाँ। धेरै धेरै संरचनाहरू बनाइएको छ र सबैभन्दा यो पार्कको सुन्दरता नै यो बोट बिरुवाहरू रहेको छ। यो पार्कको सबैभन्दा विशेषता नै यो फलफुलहरू, बोट बिरुवाहरू रहेको छ। दर्शक महानुभाव, यसरी धेरैभन्दा धेरै संरचनाहरू बनिरहेको छ र यहाँ माथि एउटा केही कार्यक्रम होला, म त्यहाँ पुऱ्याउँछु हजुरहरूलाई।
र यसरी धेरैभन्दा धेरै संरचनाहरू पनि रहेको रहेछ। आहा, यति सुन्दर बनेको छ। ओहो, ल यो के पोखरी हो सर? हजुर, ओहो, ल माछा पनि रहेछ। ल रातो माछाहरू, सेतो माछा। ल यसरी संरचनाहरू पनि रहेको छ। धरान बाहिर रहनुहुने सम्पूर्ण महानुभावहरू धरान आइसकेपछि यो पार्क घुमेरै जानुहोला भन्न म चाहन्छु। र यति धेरै संरचनाहरू बनेको छ, यति धेरै राम्रो बनिरहेको छ यहाँ। यसरी बन्ने क्रम जारी रहेको छ। नेपालको झन्डा यहाँ छ, माथि धरान लेखेको छ। ल धरान लेखेको छ है त यहाँ।
मलाई के गर्नु?
दर्शकवृन्द, यतिखेर म ठ्याक्कै श्रम संस्कृति पार्क अवस्थित यो सचेत धरानीले बनाउँदै गरेको रक गार्डनमा आएको छु। यो रक गार्डन यसरी बनिरहेको छ। यति सुन्दर, यति सुन्दर बनिसकेको छ, बनिरहेको छ, बन्ने क्रम जारी छ। यहाँनिर हाम्रा दाजुभाइ दिदीबहिनीहरूले बनाउँदै हुनुहुन्छ। अधिकांश सकिसकेको छ काम, तर पनि बाँकी रहेको कामहरू बन्ने क्रम जारी रहेको छ। र धरान यसरी नै परिवर्तन भइरहेको छ। DHARAN Dharan, Dharan.
आशीर्वाद दिने त्यही भन्ने, अब के भन्नु र होइन।
नाना सेवा नमस्ते।
नमस्ते कान्छो।
यो के को लागि, कसरी, के को नाममा के बनाउनु भयो,
के को लागि भन्नाले अब हुन त हाम्रो पुर्खाहरू धेरै अगाडि नै हामीबाट टाढा हुनुभएको, त्यही पनि अब हामी यसो घुम्दै फिर्दै हिँड्दा हामीलाई रमाइलो लागेछ।
जानकारी गराउनु न। हजुर हजुर।
रमाइलो ठाउँ देखेर उहाँहरू पनि रमाउन्, खुसी हुन् भनेर। तर सबभन्दा पहिला त मैले हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूलाई म धन्यवाद दिन्छु। नमस्कार। उहाँले यो अभियानमा नजोड्नु भएको भए हामी यो ठाउँमा पुग्ने पनि थिएनौँ होला। अनि उहाँको यो सुन्दर अभियान धरानमा श्रम संस्कृति खोल्नुभयो, श्रम पार्क खोल्नुभयो। उहाँले गर्दा हामी सबै परिवार जस्तो जोडिएर हामी एक भएर श्रम अभियानमा जुटेको छौँ। अनि उहाँ मेयर साहबको अगुवाईमा यस्तो सुन्दर ठाउँ बनाउनु भयो, बनाउने सफल भयौँ। अनि त्यही भएर मैले उहाँ हाम्रो पुर्खाहरू पनि सायद आत्मा घुमिरहेको होला। यस्तो रमाइलो ठाउँमा घुम्दै फिर्दै आउँदाखेरि यसो बस्ने ठाउँ, हावा खाने ठाउँ होस् भनेर मैले यो सोच गरेर सम्झनाको लागि राखेको है।
सम्झना स्वरूप।
त्यही भन्न चाहन्छु। जे जति जानेको छौँ, जसरी जानेको छौँ, हामीले गरेको छौँ, उहाँहरूले सिकाउनु भएको विधिहरू हामीसँग अलिअलि होला, केही मात्रामा अब गल्ती होला, गल्ती भएकोमा क्षमा चाहँदै मैले यहीँ बस्नुहोस्, घुमेर आएको बेला हावा खानुहोस्, रमाइलो गर्नुहोस्, रमाउनुहोस्, त्यसैमा म खुसी हुन्छु भन्ने मेरो आशा छ। धन्यवाद सबैलाई।
हाम्रो पुर्खाहरूको नाम के के?
अनि
हामी त तिन चुलामा पनि पुर्खाहरूलाई पुज्छौँ होइन, नाम लिन्छौँ, तर यहाँ यसो सम्झना स्वरूप उहाँहरूको नाममा बनाउनु भएको छ।
हजुर,
कसको नाममा बनाउनु भएको छ?
मेरो आदरणीय जन्मदाता हुनुहुन्छ यता मेरो आदरणीय जन्मदाता हुनुहुन्छ जसमान राई, जसमान सोरङ राई। अनि मेरो जन्मदाता माता हुनुहुन्छ मामु माया राई।
आमा बाबाको नाममा।
हजुर, अनि उहाँहरूको सम्झनामा यहाँ चाहिँ मेरो कर्मदाता हुनुहुन्छ दिलबहादुर खालिङ राई।
हजुर।
अनि आमाहरू हुनुहुन्छ जनसरी के एकजना बाटी माया र जनसरी राई, उहाँहरूको सम्झनामा, हजुर उहाँहरूको सम्झनामा मैले अलिकति अघि पनि भने, मेरो बुवा प्रधान पञ्च हुनुहुन्थ्यो, सायद हर्क साम्पाङ मेयर साहब जस्तै उहाँले जनताको मन जित्नु भएको थियो होला।
बाँची रही। सासू ससुरा।
25 वर्ष, 5 वर्ष कार्यकाल ख्याली गाउँ पञ्चायतमा, हजुर एकदम निर्विरोध पञ्चायतकालमा गर्नुभएको।
पाँचचोटि जित्नुभयो।
अनि बुवा प्रधान पञ्च हुनुहुन्थ्यो भने ससुरा उपप्रधान हुनुहुन्थ्यो।
ओहो।
त्यही सिलसिलामा सायद सम्धि सम्बन्ध पनि जोड्नु भएको होला। अब त्यतिखेर त हामी त थाहा थिएन, ल है जा है भनेपछि जाने चलन थियो, उहाँहरूको त्यो योजना होला। त्यसरी नै अब अनि हजुर सम्झी सम्झी हुनुभयो।
सम्झी सम्झी नै हुनुभयो उहाँहरू। अनि पार्टी पनि सँगै राखिदिनु भयो होइन, सम्झना स्वरूप।
अहिले सायद हजुर जुरेर हो कि अब मेरो आफ्नो भावनामा बगेर हो, अहिले सँगै पार्टी पनि बस्ने पाउनुभयो। अनि यता ऋषिधन खालिङ राई, उहाँ पनि खालिङ पर्नुभयो, घरपट्टि पनि खालिङ मेरो होइन। अनि उहाँ ऋषिधन खालिङ र उहाँ जसमान दिलबहादुर खालिङ चाहिँ बुढा बुढो बुढो तिनजना खुबै मिल्नुहुन्थ्यो पहिला।
हो।
एकजना बिरामी भयो भने के भयो होला, कसो भयो होला, खोजाखोज गर्नुहुन्थ्यो क्या। अनि अहिले यो चौतारा पनि सँगै राखिदिउँ न त भनेर मैले त्यस्तै एउटा एउटा छाना बनाएर बनाउनु खोजेको, हाम्रो गोपाल बाबुले झन् एउटै धुरीमा अटाइदिनु भयो। यसमा एकदम खुसी लाग्दैछ। अनि उहाँ ऋषिधन खालिङको कान्छी छोरी,
ए
ठुली छोरी ऊ पर, अनि हामी उहाँ छोरीहरू छोरी छोरी मिलेर चाहिँ यो बाउहरूलाई यसो हावा खाने मेलो गरिदिएको है बाबुहरू।
हजुर।
अनि तपाईँहरूलाई पनि धन्यवाद है, तपाईँहरूको यो सबैलाई समाचार पुऱ्याइदिनु भएकोमा तपाईँहरू सामाजिक सञ्जालद्वारा अब उता हाम्रो मान्छेहरू त थुप्रो बाहिर हुनुहुन्छ नि त, सबैले देख्नु पाउने भयो तपाईँहरूले गर्दा, तपाईँहरूको यो मिडियाबाट सबैले देख्नु पाउनुहुन्छ।
हस् हस्।
त्यसमा जोडाउनु भएकोमा धेरै खुसी लागेछ। धन्यवाद। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद छ।
उहाँहरूलाई चाहिँ सम्झिने काम पनि भइसकेको छ। र उहाँले भन्नुभयो एउटा कुरा, मलाई त्यो कुराले एकदमै छोयो पनि हो। मरेर गएका पितृहरू काहीँ न काहीँ आत्मा छ, उहाँहरू आएर कुनै न कुनै दिन आएर यो खोलासँग बस्छन्। त्यो हिसाबले पनि खोलाइचाहरू चाहिँ बनाइन्छ भन्ने कुरा छ एउटा पक्ष। अर्को पक्ष चाहिँ जति पनि
है सानो यो 5 मिनट कार्यक्रम।
उता दिनु नि,
ल नमस्कार, यहाँ आज पाल्नुहुने सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सचेत धराने समूह मेम्बरहरू, साथै हाम्रो मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि हाम्रो अनुरोधमा आइदिनु भयो, धन्यवाद।
उता बाँच्छ नि।
र आज चाहिँ हामी विशेष हाम्रो यहाँ हाम्रो दाताज्यूहरू हुनुहुन्छ, 3वटा बेन्च विथ यो छाना हामीले यहाँ उहाँहरूले आज एउटा पितृको नाममा एउटा पूजाआजा गरेर आज यो बेन्चहरू चाहिँ एउटा सुरु गर्नुभएको छ होइन। र त्यो अनुसार चाहिँ यो बेन्चहरू चाहिँ निर्माण गरिदिनु भएको छ हाम्रो सानि राई दिदी, धरान 11 हङकङ रोड, र हाम्रो शुक्र कुमारी दिदी है, शुक्र कुमारी फालिङ राई दिदी, धरान 18।
उताबाट
उहाँहरूले चाहिँ न्यु रोड लाइन, उहाँहरूले चाहिँ आफ्नो पितृको नाममा चाहिँ संयुक्त रूपमा एउटा दुईवटा तिनवटा बेन्च प्लस यो छाता छानासहित 2 लाख होइन, यो 2 लाख होइन,
आउन उताबाट लिँदो निरज
140।
1,40,000को यो एउटा संरचना निर्माण गरिदिनु भएको छ। त्यही अनुरूप चाहिँ आज हाम्रो दिदीले चाहिँ यहाँ हाम्रो जुन गार्डनमा काम गरिराख्नुहुने मेम्बरहरूलाई केही कपडाहरू चाहिँ अब उहाँले दिदीको हातबाट दिने एउटा अस्तिदेखि भन्नुभयो, त्यही अनुसार चाहिँ म यहाँ सबैलाई अहिले निम्त गरेको। र दिदीले चाहिँ आज एउटा ज्याकेट छ अरे दिदीकोमा 5वटा होइन, त्यो चाहिँ म यहाँ दिदीको हातबाट चाहिँ उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुन म दिदीलाई अनुरोध गर्दछु। र म नाम बोलाउँछु। सर्वप्रथम सन्तोष राई भन्ने भाइ चाहिँ हाम्रो जुन यहाँ काम गर्नुहुन्छ पानीमा होइन, त्यो भाइ खानेपानीमा, त्यो भाइ अहिले हुनुहुन्न होला। एउटा चाहिँ सन्तोष राई छ। त्यस्तै एउटा हाम्रो मोहन श्रेष्ठज्यू, तपाईँ एकछिन आइदिनु होला अगाडि।
उहाँलाई ज्याकेट
यताबाट आउनुहोस् भने भाइ पनि उताबाट रेडी भयो।
नाम बोलाएर चाहिँ हाल्छ
कुन यो
यो एउटा तपाईँलाई दिदीले एउटा सौजन्य दिनुहोस् ल।
भाइ लु, बेसरी दुःख गर्नुभयो।
त्यस्तै हाम्रो धनबहादुर तामाङ भाइ, धनबहादुर तामाङ भाइ,
सबैको छ, सबैको काम गर्नेहरू त धेर छैन नि त।
मैले सेलेक्ट गरेको नामहरू है, काम गर्नेहरूको नाम सेलेक्ट गरेर दिएको थिएँ मैले।
एउटै रङ पर्यो
अर्को एकराज राई, एकराज राई दाई। यो चाहिँ हाम्रो हर्क राज लिम्बूले चाहिँ अब सिलेक्ट गर्नुभएको भेस्टको साइज, लुगाको साइज हेरेर।
भाइ। लु, धेरै दुःख गर्नुभएको छ।
त्यस्तै अब एउटा ठुलो ज्याकेट भएको चाहिँ मनोज बस्नेतज्यूलाई एउटा
धन्यवाद तपाईँहरू सबैजनालाई। यो ज्याकेट चाहिँ होस्, यो सन्तोषलाई
सानी दिदीको मायाको चिन्ह थाप्नेमा पनि परेको हालिदिएको तिम्रो नाम पनि।
यो लिनुहोस् अहिले। यहाँ भन्नु
सानी दिदीको माया चाहिँ म हृदयमा राख्ने भयो यो।
ल, सानो हुन्छ होला।
हुन्छ हुन्छ धन्यवाद।
हुन्छ हुन्छ हुन्छ।
सानो भयो भने टाँसिदिने हो।
अर्को छ क्या, टोपीहरू क्या, त्यो टोपी अहिले दिइहाल्नु।
टोपी होइन, अहिले भेस्ट गर न पहिला।
र अब त्यस्तै अब यो अब दिदीले केही भेषहरू दिदीसँग रहेछ, त्यो भेष पनि हाम्रो मेम्बरहरूलाई दिदीले सौजन्य गर्नुभएको छ। त्यस्तै सुरुमा म यहाँ बोलाउन चाहन्छु नरेश राई दाई, नरेश दाई,
नरेश नरेश दाई
ए तल छ, तल।
किरण थाप्देऊ त यो नरेश दाईको।
नरेश दाई, किरण गुरुङ, ए सुरज गुरुङ दाई,
ठुलो सानो के हुन्छ लु।
ल सहदेव दाई, कुमार दाई,
धन्यवाद, धेरै धेरै दुःख गर्नुभएकोमा।
सतेव दाई, सतेव दाई,
कुमार लिम्बू दाई। ज्ञानु पनि छैन है, ज्ञानुको
मिलाएर सानो ठुलो ज्ञानु रह्यो
ज्ञानु छ, ज्ञानु आएको छ होइन?
पनि तपाईँले थपिदिनु नि, ज्ञानु आएको छैन नि है, आएको छ, ज्ञानु राई नै होइन, ज्ञानु राईको पनि थपिदिनु नि दाई,
ज्ञानु रह्यो, ज्ञानु रह्यो।
जयकी दाईको पनि थपिदिनु दाई,
जेके दाई पनि आउनुभएको छैन
नरेन श्रेष्ठ, नरेन श्रेष्ठको तिमीले थप्दै त,
यहाँ। ए ल म थापिदिन्छु ल नरेन दाईको।
अर्जुन राई, अर्जुन राई,
नरेन दाईकै मेरो होइन है।
खोइ यहीँ थियो त त्यो
को अरे?
अर्जुन को हो?
अर्जुन
अर्जुन तल छ ऊसँगै, दाईसँग, नरेश दाईसँग।
ओ थप्दै न त।
थाप्देऊ नि त तिमीले।
ल अर्जुन साथीको पनि मैले थापिदिएँ।
ल ल
ल मेरो पनि नाम राखिदियो रहेछ, ल
ए अँ
तिम्रो पनि हालिदेऊ
हजुर,
मेरो पनि नाम ल दिप राई। ल
ल दाइ यता हेर्नुहोस् है।
खुसी
के माथि
क्या खुसी भएको नि यार।
होइन अलिक ठुलो हुनुहुन्छ तपाईँ हो।
होइन, मैले सानो भएन, मैले साट्छौँ हामी।
ल
होइन साटासाट गरेर हुन्छ।
अनि किरण मगर भाइ,
ल
भाइ आउनु पर्यो।
प्रदीप राई,
होइन मेरो पनि क्यान्सल गर भनेको त फेरि यो मान्छे त।
हालिदिएको हालिदिएको
ल ल हुन्छ ल धन्यवाद सबैलाई।
निरज लिम्बू,
मैले त क्यान्सल पो गरेको थिएँ त, यो मान्छेले फेरि राख्दैछ हौ। ल
लड्छौँ है।
ढुङ्गादेखि
ए अध्यक्षको पनि रहेछ त।
अब दिदी यसो
एकजना को आयो, को हो एकजना?
एउटा सोचेर हालिदिन्छु म नाम।
यो भेष एउटा
यो लाउँछौ?
अनि यो दुईवटा टोपी निकाल्नुहोस् त, एउटा लेडिज हो।
टोपीहरू छ भोलि
दिपक के भन्नु
बहिनीहरू गार्डनमा काम गर्दा लाउने यता यता
ल हाम्रो यता यता
एउटा
लगाइदिनु त्यो टोपी खोल्नु अब हो त्यो लाउनु, घामले नभेटोस् भनेर।
घामले नडरोस् भयो,
ल
यता ल
यो घाम पनि छेक्छ, पानी पनि छेक्छ है।
ल सुस्मिता पनि आयो। अब हाम्रो गार्डनमा काम गर्ने बहिनीहरू हो उहाँहरू चाहिँ।
सुस्मिता
धेरै सहयोग गर्नु भएको छ हाम्रो बहिनीहरूले।
ताले
अरू चाहिँ कतिवटा चाहिँ अब भरे
तिमीले भरे गर्नु
भरे उयो गरेर गर्छौँ है यो चाहिँ।
सन्ध्या
ल धन्यवाद ल दिदीलाई।
ल सन्ध्यालाई, ल सन्ध्यालाई आयो, ल सन्ध्या क्या खुसी भएको नि यार।
सन्ध्यालाई
ल धन्यवाद दिदी, आदरणीय दिदी सानि राई दिदी, हाम्रो
ल आमा
अरू बहिनीहरू को कोलाई
दिदीलाई पनि धेरै धेरै धन्यवाद।
सकेको होला लु
ए हुन्छ
ल अर्कोलाई
हल्का भाइलाई यो।
होइन
ल बोक न बोक ल
अब
भाइहरू आउँछ क्या भरे, राख्नु न।
होइन होइन,
ल बोक।
होइन होइन राख नि त, अब दिदीले दिनुभएको नि त।
भाइहरू आउँछ नि त, भाइहरू
अब म हुँदिनँ, यो सन्तोषलाई एउटा ज्याकेट राखिदिनु।
हुन्छ
अँ होइन एकराज दाइले राख्छ,
कसले राखिदिने?
एकराज दाइले एकराज दाइ
एकराज दाइ
एकराज दाइ ए खानुमा बस्दो रहेछ बुढा त
यो ज्याकेट राखिदिनु त्यो हाम्रो सन्तोष भाइको।
यति धेरै दुःख गर्नुभएको छ।
भन्ने होला नि दिदीले। के
त्यत्रो दुःख गरिदिनु भएको छ।
तपाईँहरूले गर्नुभएको दुःखले गर्दा हाम्रो के अरे बडाबडीहरू, हाम्रो बुवा आमाजीहरू यस्तो ठाउँमा बस्न पाउनुभयो, अरूले पनि शीतल ताप्न पाउनुभयो।
होइन अब अहिले त
तपाईँहरूको सहयोग नभएको भएदेखि हामीले यो गर्न सक्दैन थियौँ।
रोहित भाइ
हो नि त,
अब दिपलाई बोलाउँछु नि।
यो समय दिनुभयो तपाईँहरूले, त्यसको लागि सबैजनालाई
दिप ओ देऊ
त्यही त नि।
धन्यवाद भन्छु है।
जतिखेर नि हाम्रो हर्क साम्पाङ मेयरको सम्झना आउँछ, उहाँ आज बोलाइनौँ, बोलाउने
ल धन्यवाद देऊ न, अब सकाइदेऊ न, सचिवले सकाइदिन्छ कि। तिमीलाई यसो धन्यवाद दिएर उयो
उहाँ बिजी पनि हुनुहुन्छ नि त, अब के गर्नु र सानो कुरोमा।
भएन। यति सानो कुरामा किन अल्मलाउनु भन्ने मन पनि भयो। उहाँले यस्तो खोला नाला ढुङ्गा माटोसँग चाहिँ सम्बन्ध जोडिदिनु भएको छ। हामी यो अनि कहाँ कहाँको हामी कसरी भेट हुन्थ्यौँ?
ए ऊ आएछ सन्तोष, ऊ यहीँ बोलाएर दिनुपर्छ।
यो हर्क साम्पाङ मेयर साहबको अभियानले गर्दा त हामी एउटा परिवार भएर बसेको छौँ होइन।
हजुर दिदी
ए दाइ त्यो ज्याकेट ल्याउनु, सन्तोष आएछ,
अनि यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु है सबैलाई।
ल सन्तोष आएछ कि एकछिन ल बोलाएर दिइहाल्छु।
सन्तोष भाइ
अहिले त पहिल्यैदेखि हामी यो सँगै काम गर्थ्यौँ।
ल यो ज्याकेट, ल ज्याकेट यो मायाको चिन्ह।
तपाईँलाई एउटा चिनो, मायाको चिनो।
ल अब आजको यस कार्यक्रममा हाम्रो पाल दिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी मेम्बरहरू र हाम्रो आदरणीय दिदी सानी दिदी, हाम्रो खालिङ दिदी सम्पूर्णहरूलाई उहाँहरूले यसरी यो संरचना पनि बनाइदिनु भयो, सबैलाई मायाको चिनो भयो नि यहाँ वितरण गर्नुभयो। त्यसको लागि दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूसँग अझै हाम्रो यस्तो सहकार्य भइरहेको होस् होइन। अब तपाईँहरू पनि अब यो असार 8 गते पनि हाम्रो यो गार्डन हस्तान्तरण हुँदैछ, त्यसको पनि म तपाईँहरूलाई निम्तो दिन चाहन्छु, चुलो निम्तो आउँदै गर्नु होला, माया नमार्नुहोस्।
अवश्य। ए मैले त यहाँ बिर्सिरहेको छु, मैले धेरै त होइन, यहाँ
धेरै धेरै धन्यवाद दिदीहरू सबैलाई। ल
मैले यहाँ यो के के गर्नु बाँकी छ, 5000 यहाँ छोड्नु चाहेको बिर्सिएछु पो।
ऊ त्यो मनोज आउँछ,
कसलाई
मनोज आऊ यहाँ, मनोज
तपाईँलाई दिँदा हुँदैन?
हुन्छ अहिले बाटोमै, उसले बाटोमा उसलाई जिम्मा दिएको छु कि
हाम्रो दिदी चाहिँ सचेत धराने समूहको मेम्बर पनि हुनुभएको छ, सानी राई दिदीहरू होइन।
है, त्यो बाटोमै हाल्छ कि उसले है, बाटोमै हाल्छ।
धेरै होइन, 5000।
ठिकै छ दिदी, यो पनि एकदम।
ल अहिले दिदीले फेरि यो हाम्रो गार्डनलाई 5000 गार्डन सहयोगार्थ दिनुभएको छ।
यो चाहिँ
यो चाहिँ हामी अब गार्डनमा बाटोहरू बन्दैछ, मिस्त्री खर्च, सिमेन्टहरू अब केही
बाटोमा हाल्छौँ।
त्यहीमा लाउनु हुन्छ।
यस्तो किन्छौँ। दिदीलाई फेरि पनि धन्यवाद।
मनकारी दिदीलाई धेरै धेरै धन्यवाद दिदी।
मैले झन्डै बिर्सेको।
ल अब यसो तपाईँहरू सम्पूर्ण हाम्रो साथीभाइ हाम्रो मिडियाको खाजा ग्रहण गर्नु रहेछ, पूजाको प्रसाद।
खाजाहरू चाहिँ सबैजनाले।
धन्यवाद ल सबैलाई। ल।
अनि एक दुईजना।